उसलाई बगायो भने तिमीले बचाउन सक्छौ? सक्दैनौ। के गर्छौ त त्यो भयो भने अनि? नासिकन फेरि। म 10-10 रुपियाँ दिन्छु।
ल। है।
बुझ्यौ नि? दुईटालाई।
यता यता डराउने चाहिँ क्या अन्त फेरि।
So good morning guys, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि आएको सन्चै आरामै छु। आज चाहिँ एकदम ढिलो उठ्यो मैले है। आज चाहिँ अब उठ्न चाहिँ एकचोटि 6 बजीतिर उठेको, 6 बजीतिर उठेर यताउता गऱ्यो गर्नलाई। र त्यस पछाडि फेरि हिजो जिम गरेको, डेन्जर थकाइ लागिरहेको, शरीर दुखिरहेको थियो होइन। आएर यसो एकछिन सुतिदिएको, डाइरेक्ट 9 बजी उठेछु कि। अनि यता फेरि महारानीलाई छोड्न जानुपर्ने। अब अहिले चाहिँ म यसो अब रेडी सेडी भएँ, अब कामदाम हाने, रेडी भएर फ्रेस भएर अब निस्किनु लाग्यो। कस्तो भइरहेको यहाँ चर्च भन्नु आँखाहरू पनि हेर्नु न, कस्तो मुखहरू कस्तो देखिरहेको आज
जानु त छिटो।
ल त्यही नै हो गाइस, आजको प्लान त त्यस्तो केही पनि छैन, अनप्लानिङ हो। हेर्दै गरौँ के हुन्छ आजको दिन चाहिँ होइन। फुल दिन छ आज चाहिँ, अब दिनभरि के के हुन्छ ल हेर्दै गर्नुहोस् है। ओ my God, बाहिरको मौसम चाहिँ आज चिल छ है, चिल। त्यो हल्का हल्का बिहान हल्का पानी परिरहेको थियो, अहिले चाहिँ परेको रहेनछ, घाम पनि लागेको रहेछ, कुल भइरहेको रहेछ। हेलो गाइस, हेलो गाइसको फ्यानहरू हेर्नुहोस् न त्यहाँ कति हो। गाइस हेर्नु न, मर्निङमा फेवा लेकको भ्यू कस्तो देखिरहेको छ। र अहिले चाहिँ फेवा लेक त्यति साफ छैन कि, धमिलो धमिलो फोहोर भइरहेको यो मनसुनको वर्षाको कारणले गर्दाखेरि। नत्र भन्दा अब अरू बेलामा चाहिँ निलो हुन्थ्यो, अहिले चाहिँ धेरै पानी परिरह। अनि यसरी हिँड्नुको मजा नै छुट्टै छ क्या बिहान बिहानै। राइट, ल त्यति मजा आएन कि यो ताल फोहोर भएको हुनाले हेर्नु। ल भिडियो चाहिँ हेर्दै गर्नु होला र दिनभरि के के हुन्छ, कहाँ कहाँ गइन्छ, म तपाईँहरूलाई सबै ठाउँको देखाउने छु। सो त्यही नै हो गाइस, मेरो चाहिँ अब यता सामान पनि लोड भइसक्यो पुरै सर्लक्क लाएर। अबको 1-1.5 घन्टामा यति सेल्स गरेर आउनुपर्ने हुन्छ मैले, हेर्दै गर्नु होला। गाह्रो छ ओ गाह्रो जिन्दगीमा, केही छैन, जे जस्तो भए नि स्ट्रगल सङ्घर्ष गर्नुपर्छ गाइस, हिम्मत हार्नु नै कहिले पनि। ल उहाँ हेर्नु न, दामी देखियो मौसम, आमा पुम्दीकोट र स्तूपा, वाउ बवाल। यसको मुख चाहिँ दामी हो कि, हेर्नु न कस्तो स्यान्ट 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 खतरा खान्छ कि यसले चाहिँ। लभली छ कि रे, लभली हो कि लभली माछाहरू लभली, वाउ। ल सो त्यही नै हो गाइस, म चाहिँ अब मार्केट गरेर, मार्केट भ्याएको त छैन, यसो भोक लाग्यो कि। हेर्नु अब यत्रो बजिसक्यो हजुर, कति बज्यो अब 12 बज्न लागिसकेछ, डेन्जर भोक लाग्यो, त्यो हुनाले अब यसो खानासाना खाएर अनि फेरि जानु पऱ्यो भनेर आइदिएको। करेला भात त अलरेडी छँदैछ। ओए म्यान नबोल। Wow, very nice view guys, हेर्न चाहनुहुन्छ? हेर्नुहोस् त, वा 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 वा, ब्युटिफुल छ त यार। आमामामामामा, के हो यस्तो नजरा, दूर दराज तक देखिएको त। आमामामा, गाई बाख्राको आमामामा कस्तो मजाले सजिरहेको होइन, टक्क लाएर सही सही। के हो है नजरा, यस्तो नजराहरू छ गाइज यार। क्या अब लगभग पोखरा भ्यालीतिरको अब मार्केट चाहिँ भ्याइन लाग्यो। म फेरि आउट अफ भ्याली जाँदैछु, हेर्दै गर्नु होला है। यो चाहिँ ओके गाइज। कुल छ बाहिरको मौसम पोखराको, जे जस्तो भयो भने फेरि पोखराको मौसम नेपालभरि होइन, नेपालभरिमा सबैभन्दा बेस्ट चाहिँ पोखराको मौसम हो कि गाइज। सिटर्न चोकतिरको माहौल हेर्नुहोस् के कस्तो छ, सर्र लाएर त्यति साह्रै आज चाहिँ गाडीको लाइन जाम चाहिँ रहेनछ, नत्र त हिजो अस्ति त डेन्जर लामो हुन्थ्यो नि त। ट्राफिकले नि गो भनिदिनु भएको छ ठ्याक्क, म पनि आउने खुल्ली पनि भइरह।
मेरो त यहाँ भोकले पेट कराएर भन्ने भने कस्तो लल्याङ लुलुङ भयो, केही यसो चाउचाउ बिस्कुट खान पाएँ कस्तो अलिक तागत आउँथ्यो जस्तो फिल भयो। काममा गयो कामकै प्रेसर, घर गयो घरकै प्रेसर, के गर्नु र सुख छैन जिन्दगीमा, सङ्घर्ष गर्नुपर्ने रहेछ। बसी बसी खाने दिन कहिले आउला ए भरे, के गर्नु गाह्रो। यताबाट बुढो आउँदै खानु।
गुरुलाई त लास्टै माया गरिदिने।
दाइले चाहिँ यहाँ माछा मार्नु भयो रहेछ, जाल हान्ने फेरि त्यसरी रहेछ कि। हो त्यहाँ भाइहरू त ओहो खतरा पौडिँदो रहेछ नि त।
मैले पौडी खेल्न नभन्नु भयो भने पौडी खेल्न जाँदो रहेछ, फेरि डुब्यो भने
जाने खान किन नजाने,
जाने छैन यिनीहरूले।
यता यता डराउने रहेछ क्या अन्त फेरि त्यहीँ त्यहीँ मात्रै भयो। ऊ बगा
बगाइदिन्छ नि त तिमीले।
भाइ नपौडिया,
तिमीलाई मैले भनिरहेको तिम्रो घर कहाँ हो भनिदिउँ तिम्रो बाबालाई।
थाम्दै।
कहाँबाट आएको तिमीहरू? यता माथिबाट कि यताबाट? टाढै छ अझ। उहाँदेखि यति ठुलो खोलामा पौडी खेल्न आएको। मिलन चोक। तिमीलाई यहाँ बगायो भने मिलन चोक पुऱ्याइदिन्छु फेरि। ल ल छिटो निस्क्यौ निस्क्यौ, त्यहाँबाट निस्क्यौ, छिटो निस्क्यौ। गाइस यस्तो के हेर्नु न पुच्चेहरू है, पौडी खेल्न आउँदैन यिनीहरूलाई, पौडी खेल्न नआउने उहाँ मिलन चोकदेखि हजुर पौडी खेल्ने भनेर यहाँ हेर्नु न यत्रो खोलामा, यहाँबाट तल खोला देखाइदियो त्यो यत्रो खोलामा होइन, यत्रो खोलामा यो त्यहाँबाट यो यस्तोमा आयो नि, यहाँबाट अलिकति चिप्लियो मात्रै भने सिधै हो क्या, चान्सै छैन यिनीहरू।
ल भाइ अब घर जाऊ है।
यो दाजुभाइ हो? होइन दाजु है, आन्टीको छोरा हो। के भाइ नि, भाइ त भाइ हो नि। आऊ सानो छिटो छिटो आऊ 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 जल्दी जल्दी हो यता यता तिमी पनि यता आएर यता यहाँ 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 सानो सानो यत्रो यत्रो सानो सानो भाइहरू भयो। अनि ठिक छ, पौडी खेल्न त मन लाग्यो, पौडी खेल्न मन लाग्यो तिमीलाई, राम्रो होइन। पौडी खेल्ने पनि ठाउँ हुन्छ। तिमी कत्रो छौ हेर त, तिमी कत्रो छौ हेर त। उसलाई यदि यो खोलाले तिमीलाई बगाउँछ बगाउँदैन खोलाले भन न, के चाहियो बगाउँछ नि होइन। अनि उसलाई बगायो भने तिमीले बचाउन सक्छौ?
सक्दैनौ? तिमीलाई उसलाई बगायो भने तिमीले बचाउन सक्छौ? सक्दैनौ? के गर्छौ त त्यो भयो भने अनि? त्यो त बगाउँछु म बग्छु भनेर त कोही जाँदैन खोलामा, हो कि होइन भन। अनि तिमी यत्रो खोलामा हेर त, यता पनि नआइकन डाइरेक्ट तिमी त्यहाँ गऊ, त्यहाँबाट बिचमा यसो गर्दा गर्दै पौडी खेल्दा खेल्दै मिस्टेक भएर लास्टमा अलिकता चिप्लियो भने अनि कता जाने?
हेर्दा त हेर्दा मात्र यत्रो छ।
यत्रो छ, कति पावर छ यसमा थाहा, कति फोर्समा छ। जब तिम्रो फेरि यहाँ मात्रै यस्तो त्यहाँबाट छ नि, त्यहाँबाट झन् डेन्जर छ। खोलामा आउने कि नआउने? कान्छामा त दुइटै कान्छामा राम्रोसँग उठ्नु, दुइटै छिटो अहिले यता राम्रोसँग उठ्नु, उता बस, 10 रुपियाँ। अबदेखि कहिले आउनु भने 2 3 4 9 9 9 दुईटैले हात दुइटैले कान्छामा, दुइटैको दुइटैले कान्छामा, दुइटैले कान्छामा, यता यता फेरि बस, फेरि बस। अब हामी कहिले आउन्नौँ? 1 आउन्नौँ, 2 आउन्नौँ, 3 आउन्नौँ भन्नुपर्छ।
अब हामी एक आउनु।
नहाँसिकन फेरि बस अझै 4 आउन्नौँ, 5 आउन्नौँ, ल भयो। ल अबदेखि कहिले पनि बरु के अरे दाइलाई कुरेको, अनि दाइ हो ठिक छ, दाइले अनि दाइलाई कुरेको भनेर अनि खोलामा पौडी खेल्न जाने हो, एकतिर बस्ने होइन।
दाइलाई कुरेको कि
अहिले त्यो तिम्रो दाइ तिमीलाई यहाँ आउने बेला यहाँ तिमी नै भन्यो भने के गर्छौ? यस्तो गल्ती गर्ने हो कहिले पनि? सानो मान्छेहरू भएर है, बुझ्यौ नि? अबदेखि तिम्रो दाइ जस्तै हो म पनि। यता हेर यता, बुझ्यौ नि?
अबदेखि सानो भाइलाई लिएर पौडी खेल्न आऊ है, बुझ्यौ?
तिमी पनि नआऊ। यो ठुलो खोलामा पौडी खेल्ने उमेर होइन तिमीहरूको अहिले। कि सानो खोला भएर तिमीहरू यो खोला वार्की पार तर्न सक्छौ भने गहिरो छैन, तिमीहरूलाई डुबाउँदैन भने सानो यत्रो कुलो जत्रो छ भने ल ठिकै छ। यहाँ त अब यतिकति मिस्टेक भयो भने त यहाँ बगाउन्न तिमीहरूलाई, बगाउँछ नि त। अनि यसरी आउने होइन नि बाबुहरू, सुन्यौ? अबदेखि यस्तो नगर है, पौडी खेल्न मन लाग्छ भने बरु घरै तिमीहरू सानो बाटामा खेल्ने बेलाका हो, खोलामा खेल्ने बेलाका होइन।
ल जाऊँ ल है,
सानो म 10-10 रुपियाँ दिन्छु, बुझ्यौ नि? दुईटालाई 10-10 दिन्छु, त्यसको चक्लेट खाने होइन। भोलि बिहान दाइले भनेको मानेछ भने 10 रुपियाँको साटो हजारौँ लाखौँ कमाउँछौ तिमीहरूले फेरि, बुझ्यौ नि?
100 रुपियाँ।
यो 10 रुपियाँले 10 करोड कमाउँछौ तिमीहरूले। पहिला आफूलाई सुरक्षित राख, बुझ्यौ नि? सानो छौ, सानो भएको हुनाले बाबुआमाले यता बाबा मम्मीले कसैले केयर नगरे आँखा छलेर हिँड्ने, यस्तो यस्तो खोलामा आउने, पौडी खेल्ने हो, यस्तो यस्तो गर्ने, काम गर्न जाने, भिडभाडमा जाने होइन, रोड क्रस गर्ने बेला बाटो यताउता नहेरिकन रोड क्रस गर्ने, गाडी नहेरिकन।
हेर्नु र हात।
ल अब घर जाऊ,
अब जे जस्तो भयो। म त अब यता मासतिर उस्तै हेम्जातिर उता सुकेत फेरितिर जाने हो। तिम्रो जसरी आएको थियो त्यसरी नै जाऊ घर।
ल जाऊ, अब जाऊ, तपाईँले जाऊ जाऊ
गलत गर्न आउने अनि ल ल ल गो गो छिटो छिटो। अबदेखि है कहिले नि होइन है फेरि यस्तोमा। ल ल जाऊ जाऊ, राम्रोसँग जाऊ।
जाऊँ।
ल गाइज हेर्नु त, यो बच्चाहरू बिचरा यो खोलामा, यस्तो खोलामा, यत्रो खोलामा, यत्रो खोलामा पौडी खेल्न आउँदा भोलि बिहान होइन बगाएर लग्यो भने एकजनालाई मात्रै बगायो भने त्यहाँ त अर्कोले सपोर्ट गर्ने कुनै उसै छैन कि, अर्को त हेरेर बस्ने हो। उस्तै पऱ्यो भने दुईजनालाई बगाएर लिएर जाला जस्तो यत्रो खोला छ।
ल खोला नि कति ठुलो छ त फेरि।
अनि यस्तो खोलामा त्यो बिचरा उहाँ मिलन चौकदेखि यस्तो यस्तो फुच्चीहरू पौडी खेल्न आएर मलाई फेरि माया लाग्छ।
ल जाऊँ हामी नि।
यस्तो घटनाहरू धेरै भइरहेको नि त ठाउँ ठाउँमै होइन, जहाँ भने त्यहीँ भइरहेको धेरै ठाउँमा यस्तो घटना।
अनि अब घर आमा बाबालाई थाहा छैन होला, पछि बेलुका खाने खाने बेला खोज्छन्।
थाहा छैन आमाले उहाँ मिलन चोकबाट आएको अरे भागेर पौडी खेल्न भनेर। सो फाइनली काम गर्दा गर्दा डेन्जर थकै लाग्यो कि गाइज। त्यो हुनाले हामी चाहिँ अब अनि भोक पनि लाग्यो, थकै लागेपछि भोक लाग्यो, भोक लागेपछि खाँदै खाँदै हो।
भोक नि लाग्यो होइन? म खान्न पिरो भयो खान्छु।
तातो नि पिरो पिरो बोट रुखबाट टिपेर हरियो बड्डे खुर्सानी पिरो खानुको मजा नै छुट्टै कि यसरी गाइस।
मिठो गाइस, बहुत मिठो।
रियलमा भन्दा भिडियोमा राम्रो आउँदैछ। हाम्रो भोलि लेक साइडतिर आउने र बेलुकीतिर।
अहिले एमडीमा हो। एमडीको नजरा हेर्नु, यताको सिन हेर्नु, बवाल। यता चाहिँ यो तलको यो बाटोहरू चाहिँ बन्दैछ है अहिले चाहिँ। सर्लक्क लाएर वहाँदेखि यहाँसम्म वहाँसम्म यहाँको बाटो चाहिँ। हेम्जामा दुई ठाउँमा त्यस्तै त्यस्तै हुनु, अलिकति माथिपट्टि पनि एमडीभन्दा माथि, यो एमडीमै ट्याक्क खोलाको छेउमा। ल हेर्नुहोस्, यताबाट नि खोला गइरह, यता अब यहाँ कन्स्ट्रक्सनको काम भइरहेको त्यहाँ चाहिँ होइन। त्यो बिचमा चाहिँ यही रोडको लागि बनाउने हो यताउता। अनि हेर्नु सेती बढेर कत्रो भएन फेरि आजभोलि। आमामा, सेती छङ छङ कि होइन हो। ल हेर्नु सेतीको नजरा, त्यही नै हो है, बवाल छ ल। यताको जङ्गल हेर्नुहोस्, नेचर जङ्गल, आमामा खतरा। ल वाउ, नेचुरल वाटरफल छ गाइस यो चाहिँ। हेर्नुहोस् त, हेर्नुहोस् त, आमामामामा कस्तो दामी देखियो यार। माथिबाट हेर्नु न कति आइरहेको स्याट्ट दामी। साइड बाबा। फाइनली म चाहिँ घर आइपुगेँ होइन। अब घर आएर खानासाना खाएर यताउता गरेर अब चाहिँ म भिडियो एडिटिङ गर्न लागिरहेको र अलिअलि एडिट गरेर पनि भ्याइसकेँ, के कस्तो भयो होइन। अब भिडियो हेरेर राय सल्लाह कमेन्टमा गरिदिनु होला। र आजको दिन पनि यस्तै तरिकाले यसरी नै गयो गाइस होइन। के गर्ने अब त्यस्तै नै हो। अझै पनि अब के गर्ने कसो गर्ने होइन। अब यो यसको लागि म प्र्याक्टिसमै छु गाइस। अब तपाईँहरू पनि हेर्नु होला, राम्रोसँग हेरेर राय सल्लाह दिनु होला। यही भन्दै आजको जे जस्तो लाग्यो नि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। र अब फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। Okay, peace guys, good night.